18 वर्ष जागिर गरिसके, अब खाली हात जाने? 17-18 वर्ष सेवा गरे हो, अपराध गरे होइन। राज्यले अपराध गरिराखेको छ, त्यसको भण्डाफोर गरिराखेको हो, हामी आन्दोलन गरिराखेको हो। हाम्रो माग पुरा गर्दा हामी आन्दोलन गर्दैनौँ।
सबैलाई थाहै गरिदिनु पर्यो।
गर्न परेन त त्यतिकै जाने खाली हात रितो। ए मान्छे मारेर 16 लाख दिन, म चाहिँ खाली हात जाने।
काम गर्नेलाई छैन।
10-5 गरे हो, 9-5 गरे हो, हाजिर हेरे हुन्छ, इलेक्ट्रोनिक हाजिर।
दर्शक महानुभावहरू, यति बेला यो दृश्य तपाईँले यो अर्थ मन्त्रालयबाट देखिरहनु भएको छ। सिंहदरबारभित्र रहेको यो अर्थ मन्त्रालयमा यति बेला कर्मचारीहरू यहाँ आन्दोलित बनेका छन्। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, सयौँको सङ्ख्यामा यहाँ कर्मचारीहरू आएर आन्दोलन गरिरहेका छन्, आफ्नो विरोधहरू गरिरहेका छन्। उहाँहरू करारका कर्मचारीहरू हुनुहुन्छ, जसलाई चाहिँ आफूहरूले वर्षौँदेखि सरकारको सेवा गऱ्यौँ, तर यो सरकारले आगामी साउन 1 गतेदेखि आफूहरूलाई यो कार्यालय आफ्नो कार्यालयमा हाजिर नहुन भनेर चाहिँ ताकेता गरेको भन्दै उहाँहरू यति बेला विरोध जनाउन अथवा आफूहरूका माग राख्नलाई यति बेला यो अर्थ मन्त्रालयमा आइपुग्नु भएको छ। दर्शक महानुभावहरू, देख्न सकिन्छ यति बेला उहाँहरू यहाँ सयौँको सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ।
हाम्रो माग भनेको स्वतः स्थायी हो। हामी ठेकेदारीमा जाँदैनौँ, हामी ठेकेदारीमा जाँदैनौँ, ठेकेदारी तोड्छौँ, यो आर्थिक चलखेल तोड्छौँ। हामीसँग अन्याय भएको अन्याय तोड्छौँ, अत्याचार र अन्यायको विरुद्धमा हामी उभे हो।
दिवाकर भाइ कता हुनुहुन्छ?
अति गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, हामी अन्याय अत्याचारको विरोधी हौँ।
तपाईँहरूले चाहिँ यो के गर्न आएको? हामी एकछिन है, एकछिन है, एकछिन है, एकछिन है। यहाँ हामी किन आएको भने नि, हामीलाई कसैले पठाएन, हामीलाई नेपाल सरकारको मुख्य सचिवले पठाउनु भएको हो, तपाईँहरू यहाँ जानु भनेर।
मुख्य सचिवले पठाउनु
हो, मुख्य सचिवले, अर्थ मन्त्रालयको सचिवजीले पठाउनु भएको हो है। अनि प्रधानमन्त्री कार्यालयको कानुन सचिवले पठाउनु भएको हो। हामीलाई चाहिँ सङ्घीय मामिला मन्त्रालयको चाहिँ मदन भुजेल सरले पठाउनु भएको हो।
ठेकेदार मार्फत उनीहरूले कम्पनी मार्फत पठाउने भनेर चाहिँ यो कुरो आइसक्यो, निर्णय गरिसकेको छ होइन, भित्री निर्णय गरिसकेको छ। हामीले आज थाहा पायौँ। थाहा पाएपछि यसको के हो यो भनेर अर्थ सचिवले पनि सही गरेको छ, सामान्य सचिवले सही गरेको छ, प्रधानमन्त्री कार्यालयको सचिवहरूले सही गरेको छ होइन। अनि त्यो यसको अब के हो यो? अब ठेकेदार मार्फत जाने हो भने त यत्र मान्छेको त ठेकेदारले त यही मान्छे राख्छ भन्ने त छैन, भोलि त उनीहरूको मान्छे ल्याएर राख्न सक्छ। भनेपछि यत्र मान्छेको रोजीरोटी खोसेर यत्र मान्छेलाई चाहिँ अब अपाङ्ग, कोही अपाङ्ग छन्, कोही के छन्, कोही के छन्, यस्ता मान्छेको चाहिँ अब बिजोग भनेर एउटा घर परिवार सम्हालेर बसेको मान्छे 24-25 हजार जारी खाएर बसेको मान्छेको अब अवस्था के आउँछ अब भन्ने यो राज्यले अझै पनि बुझ्दैन भने अनि यसको विरुद्धमा हामी लाग्ने कि नलाग्ने? हामी बाध्यता परिसक्यौँ कि अब कति मान्छे त अब त यस्तै भयो भने त यहाँ त अब सुसाइड गर्ने, पेट्रोल आफ्नै ज्यानमा छर्केर मर्ने बाध्यता पनि बनाउनु अवस्था आइसक्यो कि अब। भनेपछि
दर्शक महानुभाव, देख्न सकिन्छ यो यहाँ अवस्था तनावग्रस्त बनेको छ।
हाम्रो महँगी भत्ता दिनु पर्यो, 5000 महँगी भत्ता, हामीलाई उपदान क्षतिपूर्ति चाहियो।
महँगी भनेको त सबैले सामान हुने होइन, हाकिमले मात्र महँगी लाग्छ, हामीलाई लाग्दैन।
खाइले लिने करारलाई नदिने।
यो ठेकदारी प्रथामा गयो भने हामीले अहिले 27,000 खाएको छ भने हामी 19,000मा काम गर्नु, 7,000 चाहिँ उनीहरूले पोस्नु।
हामी राज्यको नागरिक होइन, हामी नेपाल सरकारको कर्मचारी होइन, हामी गरी खाने श्रेणीविहीन कर्मचारी होइन। 17-18 वर्ष जागिर गरिसके, अब खाली हात जाने? 17-18 वर्ष सेवा गरे हो, अपराध गरे होइन। राज्यले अपराध गरिराखेको छ, त्यसको भण्डाफोर गरिराखेको हो, हामी आन्दोलन गरिराखेको हो। हाम्रो माग पुरा गर्दा हामी आन्दोलन गर्दैनौँ।
भनेपछि अब तपाईँ यही समयपछि अब प्रधानमन्त्री
देशमा 50,000 छ दाइ, 15,000 सङ्घमा, 8,000 प्रदेशमा, 35,500 स्थानीय तहमा, 50,000 परिवार हो। बालबच्चा ल्याइहाल्छौँ यहाँ, देखाइदिन्छौँ सिंहदरबारलाई। किनभने सिंहदरबारलाई हामीले पनि 1% कर तिरे हो, हामी पनि एउटा नेपाली नागरिक हो, हामी विदेशी होइन।
15-20 वर्ष काम गरेको मान्छे
यतिको अन्याय गर्न सकिन्छ? त्यही 18 वर्षमा थाईले चाहिँ 50 लाख रुपियाँ लिएर जान्छ, हामीलाई के दिने त? 8 लाख रुपियाँ दियोस् न, 10 लाख रुपियाँ दियोस्, हामी गइहाल्छौँ। मान्छे मारेर 16 लाख शहीद घोषणा गर्ने, मान्छे मारेर शहीद घोषणा गर्ने, क्षतिपूर्ति 16 लाख दिने, मरेपछि हामीलाई चाहियो, हामीलाई बाँचेको हो बाँच्न देऊ।
मरेपछि
यतिको अन्याय हुन्छ? कुनै देशमा यस्तो अन्याय छैन।
कुनै देशमा यस्तो अन्याय अपराध छैन, यो देशमा किन अन्याय अपराध हुन्छ?
तपाईँ यहीँको कर्मचारी हुनुहुन्छ?
म युवा तथा खेलकुद मन्त्रालयको हो। युवा तथा खेलकुद मन्त्रालय मर्ज गरे, अब साउन 1 गतेदेखि हामी कहाँ हाजिर गर्ने?
अनि 10% सरकारले तलब बढाइदिएको होइन र?
होइन, ठेकदारीले मात्रै हो, ठेकदारीमा लान लाग्यो।
बढेन, तलब बढेन।
तल बढे हामीलाई घर पठाइराखेको छ, रितो हात, रितो हात। ठिका ठेकदारलाई दिने, कमिसन खाने, त्यो मान्दैनौँ हामी।
के भयो समस्या ठ्याक्कै भनिदिनु त, के हो समस्या ठ्याक्कै?
ठ्याक्कै समस्या हाम्रो स्वतः थाहै गर्नु पर्यो, प्रक्रिया पुर्याएर हो।
तपाईँहरू करारको कर्मचारी
हामी नेपाल सरकारको निजामती अन्तर्गत रहेको करार कर्मचारी हो, श्रेणीविहीन हो, दरबन्दीभित्र हो।
भनेपछि ए करार कर्मचारीलाई नि तपाईँहरूलाई पेन्सन जसरी दिनु पर्यो रकम भन्नुभयो।
दिन परेन त उसले चाहिँ सबै लिएर जाने, हामीलाई केही नदिने।
करारको कर्मचारीलाई पेन्सन चाहियो तपाईँहरूलाई,
पेन्सन उपदान दियोस्, क्षतिपूर्ति दियोस्, हामीलाई महँगी भत्ता दियोस्, सामाजिक सुरक्षा कोष दियोस्, ती अरूलाई दिने हामीलाई नदिने। हामीलाई राज्यले पठाएको हो, राज्यको प्रधानमन्त्री हो, प्रधानमन्त्री मुख्य सचिव हो, सबले पठायो हो।
तर अर्थ मन्त्रालय आउनु भएको त तपाईँहरू त
अर्थमा भन्छ बजेट छैन, 21.5 खरबको बजेट छ। के भयो 21.5 खरबको बजेट? हामी त पीडितको पीडित छौँ। यहाँ सिंहदरबारमा 2000 छौँ, 2000को होइन 50,000कै गर्नुपर्ने हो, देशभरिकै हो।
सबैलाई थाहै गर्नु पर्यो, सबैलाई थाहै गरिदिनु पर्यो,
गर्न परेन त त्यतिकै जाने, खाली हात रितो। ए मान्छे मारेर 16 लाख दिन, म चाहिँ खाली हात जाने।
काम गर्नेलाई छैन।
10-5 गरे हो, 9-5 गरे हो, हाजिर हेरे हुन्छ, इलेक्ट्रोनिक हाजिर। फोहोर फाले हो, टेबुल साफ गरे हो, पानी हाल्यो, कामै नगरे हो र त्यतिकै तलब दियो र मेरो बाबुआमा थिएन।
टुङ्गो छैन। र उहाँहरूले आफूहरूका माग राखिरहनु भएको छ र आफूहरूका माग राख्ने क्रममा उहाँहरूले आफूहरूलाई ससम्मान राज्यले बिदा गर्नुपर्ने, आफूहरूलाई सरकारले चाहिँ घर जाँदाखेरि पनि आफूलाई उपदान दिनुपर्ने, अन्य कर्मचारी सरह आफूहरूले देशको सेवा गरेपछि आफूहरूलाई चाहिँ अन्याय गर्न नमिल्ने उहाँहरूको भनाइ छ। र यति बेला उहाँहरू यो मन्त्रालयमा आउनुभएको छ र अर्थमन्त्रीसँग उहाँहरूले आफूहरूका गुनासा, आफूहरूका समस्या राख्ने बताइरहनु भएको छ। उहाँहरूले बताएअनुसार आफूहरूले पटक पटक सरकारका सचिव, मुख्य सचिवसँग कुराकानी गरेको र कुनै पनि निकासा नआएको भन्दै उहाँहरूले अर्थ मन्त्रालयको ढोका ढकढकाउनका लागि यति बेला यो मन्त्रालयमा आइपुग्नु भएको। दर्शक महानुभावहरू, अब अर्थ मन्त्रालयबाट उहाँहरूको के निकास निस्किन्छ त्यो भने हेर्न र कुर्न नै बाँकी छ। उहाँहरू अर्थ मन्त्रालयमा भित्र अर्थमन्त्रीसँग कुराकानी गर्न जानका लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ र यति बेला उहाँहरू यहाँ देखिरहनु भएको छ। यो अर्थ मन्त्रालय बाहिरको दृश्य हो दर्शक महानुभावहरू, यो दृश्यमा तपाईँले देखिरहनु भएको छ कर्मचारीहरू यहाँ उपस्थित हुनुभएको छ र आफूहरूका माग राख्नलाई आन्दोलित हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँहरू अर्थ मन्त्रालय जाने तयारीमा हुनुहुन्छ, देख्न सकिन्छ। उहाँहरू विभिन्न तहमा रहेर काम गर्ने नेपाल सरकारका करारका कर्मचारीहरू हुनुहुन्छ र उहाँहरू यहाँ आफ्ना माग राखेर आन्दोलनमा उपस्थित हुनुभएको छ। सानो बच्चा च्यापेर देख्न सकिन्छ, काखमा बच्चा च्यापेर देशको सेवा गर्ने उहाँहरू आज यो सिंहदरबारभित्रै आन्दोलनमा उत्रनु भएको छ। उहाँहरूका अनुसार आफूहरू अहिले यो सिंहदरबारभित्रका करारका कर्मचारी मात्रै आएको र सरकारले आफूहरूमाथि अन्याय गरे देशैभरका पचासौँ हजार करारका कर्मचारीहरू यसै गरी सिंहदरबार घेर्न आउने उहाँहरूले चेतावनी दिनुभएको छ र सरकारलाई आफूहरूका मागप्रति जवाबदेही हुन र संवेदनशील हुन पनि उहाँहरूले माग राख्नुभएको छ, आग्रह गर्नुभएको छ। दर्शक महानुभावहरू, उहाँहरू आफ्नो ड्रेसमै यहाँ सिंहदरबारबाट यति बेला सिंहदरबारका विभिन्न मन्त्रालयबाट यति बेला अर्थ मन्त्रालयमा आउनुभएको देख्न सकिन्छ। ठुलो सङ्ख्यामा यहाँ कर्मचारीहरू आउनुभएको छ। उहाँहरूले आफ्नो कामै छोडेर यहाँ उपस्थित हुनुभएको हो। उहाँहरूले बताएअनुसार आफूहरूलाई साउन 1 गतेदेखि अर्थात् नयाँ आर्थिक वर्षदेखि कार्यालयमा हाजिर नहुन भनेर उहाँहरूलाई निर्देशन दिइएको छ सम्बन्धित कार्यालयहरूले र सोही अनुरूप उहाँहरू आन्दोलनमा उत्रनु भएको हो। अहिले यहाँ सिंहदरबारभित्रका विभिन्न मन्त्रालय र कार्यालयका कर्मचारीहरू यहाँ उपस्थित हुनुभएको छ भने अन्य देशका विभिन्न सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरू पनि उहाँहरूले उपस्थित भएर आन्दोलन गर्ने चेतावनी दिइरहनु भएको छ। दर्शक महानुभावहरू, यो सिंहदरबार बाहिरको सिंहदरबार स्थिति हो, अर्थ मन्त्रालयको दृश्य हो।